दर्शकबिन, तपाईले यौन सम्पर्क कति पटक गरिरहनु भएको छ अथवा दिनमा कति पटक तपाईले यौन सम्पर्क गर्नुहुन्छ? यदि दैनिक तपाईले यौन सम्पर्क गर्नुहुन्छ भने दिनमा कति पटक वा कुन समयमा गर्दा उपयुक्त हुन्छ त? आज हामी यो भिडियोमा तपाईलाई जानकारी गराउँदैछौँ। यौन सम्पर्क भन्ने बित्तिकै तपाईलाई लाज लाग्न सक्छ, तर यो लाज मान्नुपर्ने कुरा होइन। यो दैनिकै विवाहित दम्पति बीच भइरहने एउटा दिनचर्याभित्र पर्छ। महिला पुरुष दुवैको जीवनमा सहवासको निकै महत्त्व छ। धेरै मानिसको मानव शरीरमा अथवा मानव मनमा शारीरिक सम्बन्ध कुन समयमा र कति पटकसम्म गर्ने भन्ने प्रश्न उब्जिरहन्छ। सेक्सलाई लिएर धेरै मिथक पनि बन्ने गरेको पाइन्छ। यो विषयमा मानिस खुलेर कुरा गर्नै चाहँदैनन्, जसले गर्दा मनमा नै थुप्रै धारणा बुन्छन्। धेरै मानिसले एक रातमा कति पटक सेक्स गर्दा शरीरलाई असर गर्दैन भन्ने बारेमा पनि सोचिरहेका हुन्छन्। धेरै मानिसहरू सेक्स गर्दा त्यसको असर स्वास्थ्यमा पर्छ कि पर्दैन अथवा यसले केही असर गर्छ कि, यसले हाम्रो शरीरलाई केही बेफाइदा गर्छ कि भन्ने पनि धेरैलाई लाग्छ। तर यो कुरामा कुनै सत्यता भने छैन। हामी यो भिडियोमा तपाईलाई यही विषयमा जानकारी दिँदैछौँ। सेक्स मानिसका लागि आवश्यक क्रिया मध्येको एक हो। शारीरिक सम्बन्धलाई पनि एक प्रकारको एक्सर्साइज मानिन्छ। सेक्स गर्नु शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि राम्रो हो। एक रातमा कति पटकसम्म शारीरिक सम्बन्ध राख्ने भन्ने विषय सम्बन्धित दम्पतिमा निर्भर रहने कुरा हो। जो कोहीको स्वास्थ्य एकै किसिमको नहुन सक्छ र हुँदैन पनि। कुनै व्यक्तिको स्वास्थ्य तन्दुरुस्त हुन्छ त कुनै व्यक्तिको स्वास्थ्य त्यति तन्दुरुस्त हुँदैन। कतिपय अवस्थामा पुरुष पटक पटक शारीरिक सम्बन्ध राख्न खोज्छन् भने यस्तो अवस्थामा उनीहरूले दोस्रो पटक शारीरिक सम्बन्ध राख्नु हुँदैन, किनकि उनीहरू निकै थाक्न सक्छन्। तर यस्तो अवस्थामा उनीहरूको स्वास्थ्यमा असर पर्न सक्छ। केही महिला पटक पटक सम्बन्ध राख्दा सन्तुष्ट हुन सक्दैनन् र उनीहरूले 2 र 3 पटक सेक्सको चाहना राख्छन्। त्यस्तो बेलामा कति पटक सेक्स गर्दा मेरो श्रीमतीलाई सन्तुष्ट पार्न सक्छु भन्ने चिन्ता सबैलाई हुन सक्छ। यदि मनमा कौतूहलता भए चिकित्सकसँग परामर्श पनि तपाईँ लिन सक्नुहुन्छ, किनकि डाक्टरले तपाईँको स्वास्थ्य अवस्था अनुसारको परामर्श दिन सक्छन्। कुनै मानिसमा श्वास प्रश्वास सम्बन्धी बिरामी भई चाँडै थकान लाग्न सक्छ। त्यस्तो व्यक्तिले धेरै शारीरिक सम्बन्ध राख्नु हुँदैन। यस्ता मानिसले धेरै सेक्स गरे थुप्रै स्वास्थ्य समस्या झेल्नुपर्ने हुन सक्छ। बिहे गरेको सुरुवाती महिनामा मानिसले एक रातमा धेरै पटक सेक्स गर्छन्। बिस्तारै त्यो क्रम घट्दै जान्छ। तर सेक्सका बारेमा जे जस्तो धारणा भए पनि दुवैको सल्लाह र आवश्यकता अनुसार रातमा जति पटक पनि सेक्स गर्न सकिन्छ। विशेषज्ञका अनुसार कुनै पनि मानिसको इच्छा जसको उमेर अनुसार हुन्छ। कुनै मानिस 20 वर्ष र कुनै मानिस 50 वर्षको छ भने उनीहरूको सेक्स चाहना फरक फरक हुन्छ। 20 वर्ष उमेर भएको व्यक्ति 50 वर्षको मानिसभन्दा धेरै सेक्स गर्न सक्छ। एक अध्ययनका अनुसार सुरु वा धेरै सेक्स गरिने भए पनि उमेर बढ्दै गएपछि हप्तामा 2 देखि 4 पटकसम्म सेक्स गर्ने गरेको अध्ययनले देखाएको छ। एक पटक नै सेक्स गर्दा राम्रो हुन्छ भन्ने कुनै नियम छैन अथवा धेरै पटक गर्दा राम्रो हुन्छ भन्ने पनि छैन। त्यसैले यौन साथीको चाह र आफ्नो चाहना अनुसारको मिलावटले जति पटक गर्दा आफूलाई सन्तुष्टि मिल्छ त्यति पटक गर्दा राम्रो हुने पनि अध्ययनले देखाएको छ। त्यसैले शारीरिक आवश्यकता अनुसार नै सेक्स गर्नुको विकल्प छैन। चाह नभई सेक्स गर्ने कुरा भएन, चाह हुँदा हुँदै नगर्दा पनि तनाव हुने र आफ्नो अन्य कार्यमा अवरोध हुन सक्छ। श्रीमान श्रीमती वा प्रेमी प्रेमिका बीचमा आत्मीयता र प्रेमका लागि पनि नियमित यौन सम्पर्क गर्न उचित हुन्छ। यस विषयमा भएका धेरै अध्ययन नभए पनि केही अध्ययनले हप्तामा एक दिन बिराएर वा 3 चोटिसम्म सेक्स गर्नु राम्रो हुने बताइएको थियो। सो अध्ययन अनुसार यसरी हप्तामा 3 चोटि यौन सम्पर्क अर्थात् सेक्स गर्दा सेक्सप्रति लगाव रहिरहन्छ र सेक्सप्रति वितृष्णा पनि हुँदैन। यसले यौन आकर्षणलाई पनि ताजा राख्न सहयोग गर्दछ। हाम्रो समाजमा सबैले सेक्स गर्ने भए पनि कसैले पनि कहिले सेक्स गर्दैनन् कि जस्तो व्यवहार गर्ने चलन छ। त्यसैले सेक्स एकान्त र सबै सुतिसकेपछि रातमा गर्ने चलन छ। तर रातमा भन्दा पनि बिहान सेक्स गर्दा दिन राम्रो हुने सम्भावना रहन्छ। सेक्सपछि मनमा भएका तनाव कम हुन्छन्, मान्छेको स्वभाव सजिलो र रमाइलो हुने गर्छ। त्यसैले यौन सम्पर्क गर्दा दिन राम्रो हुन सक्छ। अब हामी बिहानै सेक्स गर्दाका फाइदाहरू के के हुन सक्छन् तपाईलाई जानकारी गराउन चाहन्छौँ। एका बिहानै सेक्स गरे दिनभरि मुड फ्रेस हुन सक्छ। अर्को, बिहानकै समयमा शरीरमा बढी मात्रामा सेक्स हार्मोन्सको उत्पादन हुने बताइन्छ। सेक्सले क्यालोरी जलाउन मद्दत गर्ने भए पनि यसले थकाइ लाग्दैन। त्यसैले यौन पार्टनर दुवैजनालाई दिनभरि थकान महसुस नहुने, दिमाग तीक्ष्ण र दिनभर ताजगी महसुस हुन्छ। बिहानको सेक्सले महिला र पुरुष दुवैमा प्रजनन क्षमता पनि बढी हुने बताइन्छ। बिहानको सेक्स ब्रेकफास्ट वा अन्य खानेकुरा नखाई गर्नु उत्तम मानिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन भनी नभुल्नुहोला।